अलिअलि हेरिराखिन्छ नि। अब अहिले म अलिकति जान।
अहिले सबभन्दा सम्झिने र एकदमै सुन्दाखेरि खुसी लागेको अथवा सुन्दाखेरि एकदमै चाहिँ रिस उठेको केही समाचार याद आउँछ?
समाचार त के खुसी र उ त के छ र खुसी मान्नेहरू नेपालमा है त्यस्तो।
होइन, एकदमै एकदमै के समाचार छ त नेपालको ताजा भन्दाखेरि ए यो रहेछ, अब खुसी लाग्यो अथवा यो रहेछ यस्तो नभए भए हुन्थ्यो भने जस्तो
ए नेपालको समाचार सुनेर खुसी मान्ने त केही पनि छैन, दुखी मात्रै छ सर।
छैन है? के कुराले चाहिँ तपाईँलाई दुखी बनाएको छ नि अहिले कुन चाहिँ समाचार चाहिँ?
अब यही अहिलेकै भनौँ नि, अब रवि लामिछानेको हेर्नु न, त्यो त्यत्रो हाम्रैमा पोखरा घर छेउमै दिनदिनै आन्दोलन ढुङ्गामुढा चलिराखेको छ।
फेरि तपाईँ त पोखरामा को हो होइन? पोखरा। ए ए
अब खोइ गरी खाने युवालाई है, गरी खान दिँदैनन्। अब खाएर हो कि नखाएर हो त्यो त हामीलाई पनि के थाहा है।
के भन्छन् नि छरछिमेकीहरू, के भइरहेछ, माहौल कस्तो छ अरे?
खोइ म त त्यसो अब हाम्रो बुढो त उता खै जानु भएन अरे आन्दोलनतिर के, उता अलि उतै हो नि 5-7 किलोमिटर टाढा।
ए ए।